नै छैन, उनीहरूले पहिले नै पैसा लगेको हुन्छ। हामी 15 वर्षको पनि 4 भागमा एक भाग हामीलाई चलाउनु, 3 भाग उनीहरूले ल्याएर राखेको हुन्छ। त्यस्तो तरिकाले हामी त्यो लाइन गऱ्यो भने राम्रो हुन्छ। र गाउँ गाउँमा चाहिँ छोटा हात्ती लिएर माइक लाउने, कहिले राम्रो गीत लाउने, त्यो हाम्रो हामी बोलेको मन नपरे पनि त उयो सबै त।
म पर्सितिर
आज राष्ट्रिय राष्ट्र धर्म संस्कृति नागरिक बचाउ महाअभियानले यो रूपन्देहीको देवदह गाविस
भयो
सङ्घारपुरमा आएर आज उहाँ केशव अग्रहरीले 10 वर्षदेखिको जग्गा हाम्रो भोजलाल भुजलाई फिर्ता गर्नुभएको छ, मेवालाल भुजलाई फिर्ता गर्नुभएको छ। किन भन्दाखेरि आज देशैभरि यो समस्या छ कि एक्लै अर्कालाई पैसा दिन नसकेर जग्गा चाहिँ नि बन्धक बनेको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो केशव प्रसाद अग्रहरीजीले आज गरिब र धनीको बिचको ठुलो खाडल पुर्नको लागि उहाँले ठुलो योगदान दिनुभएको छ। त्यसलाई हामीले स्वागत गर्दै यो नागरिक बचाउ अभियानले समन्वय गरेर, उहाँसँग समन्वय गरेर उहाँलाई प्रस्ताव राखेर उहाँले यो नागरिक बचाउ अभियानको प्रस्तावलाई स्वीकारेर आज एउटा गरिबलाई एउटा बासबाट विहीन नबनाउनको लागि उहाँले ठुलो योगदान दिनुभएको छ। त्यस कारणले उहाँलाई म यो जिल्ला रूपन्देहीको ऋण विभाग संयोजकले उहाँलाई धन्यवाद दिँदै, के अरे मेवालाल भुजले उहाँलाई पैसा बुझाउँदै हुनुहुन्छ र उहाँले कागज बुझाउँदै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै, फेरि पनि धन्यवाद दिँदै प्रत्येक यो देशमा यस्तो विकृतिलाई प्रत्येक समाजले यसरी नै समन्वय गरेर जाओस्, जनताबीच द्वन्द्व नमचियोस् भन्दै उहाँलाई धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
ल ल, थपडी थपडी थपडी।
ताली लगाउनु। यो चाहिँ अभियानमा होइन, अहिले देश र म यस्तो विडम्बना मचिएको बिच तपाईँले एउटा गरिबलाई जग्गाविहीन बनाउनुबाट वञ्चित गर्नुभयो, यसको लागि धन्यवाद। यो सब जनताले बुझोस् र यसरी नै हामी कार्यक्रम गर्दै जान्छौँ। तपाईँलाई धेरै धेरै शुभकामना।
ल।
हामी तमासे बनेर नबसौँ, जागौँ, देशका लागि, आफ्नो सन्ततिका लागि केही गर्नुपर्छ भन्ने भावनाले अगाडि बढौँ भन्ने कुरा राख्दै आफ्नो मन्तव्य राखिदिन हुनका लागि म प्रखर वक्ता फुलकुमार चौधरी, एउटा चौधरी समुदायको सशक्त वक्ता हुनुहुन्छ, सशक्त अभियन्ता हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अधिकारीजीहरू, यहाँ उपस्थित सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू र बुद्धिजीवीजीहरू, आज कहाँबाट सुरु गरौँ? भन्न त धेरै कुरो छ, भन्यो भने रातभरि भन्यो भने सकिँदैन। किनभने तपाईँको चाहिँ दुखै दुखैमा, पीडै पीडैमा आज नेपाली बाँच्नु परेछ, योभन्दा बढी दुर्भाग्य केही पनि छैन। आदरणीय साथीहरू, मैले 9वटा देशमा भ्रमण गरेको छु, घुमेका छु, कामको सिलसिलामा पनि र घुमेका छु। तर हाम्रो नेपाल जतिको राम्रो देश कुनै पनि छैन। किनभने हामीलाई भगवानले सबै कुरोले पुर्याएको छ। हामीसँग चामलको, हामीसँग खनिजको हरेक कुरा भनेर पनि साथीहरूलाई मैले अघि नै भनिसकेँ, हामी सुखी सम्पन्न देशका नागरिक हौँ, त्यसरी तपाईँहरूले बुझ्नु पर्यो। आज हामीलाई जुन अवस्थामा आज झोला बोकेर एयरपोर्टमा लाइन लगाएर लम्बा जग्गामा बस्ने आदरणीय बुढापाका नेताजीहरू, हाम्रो एमसलको पैसा चाहिँ माफी गर्ने, मिना गर्ने नेताहरू, हामीलाई यो कारखाना नेपालभरिका कारखाना।
खर्काँदा 1.5 करोड मान्छेलाई बेरोजगारीमा धकेल्ने यी नेताहरू हामीलाई बाध्य पारेर आज हामी
जानु दादा, म पनि आउँछु नि।
हेलो।
कताबाट? वडा कोण सभा
आदरणीय देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियान नगर समितिको आयोजनामा विशेष कोर सभाको कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रममा उपस्थित भइदिनु हुन सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।